नमस्कार, आजको यस भिडियोमा म हजुरहरूलाई विज्ञापन बोर्डको वेब एप्लिकेसनमा एजेन्सीको प्रयोगकर्ता कसरी दर्ता गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन जाँदैछु। सो सर्वप्रथम त तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि आफूसँग भएको एउटा ब्राउजर खोल्नु पर्यो है। अहिले मैले गुगल क्रोम युज गरिरहेको छु, तपाईहरुले मोजिला फायरफक्सहरू है, एजहरू जुन कुनै पनि युज गर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईले के गर्नु पर्यो त भन्दाखेरि यो सर्च युआरएलमा गएर adboard.gov.np भन्ने एउटा युआरएल राख्नु पर्यो। यो युआरएल चाहिँ एडभर्टाइजमेन्ट बोर्डले चाहिँ विज्ञापन बोर्डको वेबसाइटको युआरएल हो। सो यहाँ गइसकेपछि तपाईले के देख्नुहुन्छ त, यो विज्ञापन बोर्डको वेबसाइट देख्नुहुन्छ। यो वेबसाइटमा यो सेवाहरू भन्ने एउटा ड्रप डाउन मेन्यु छ, जसमा चाहिँ क्लिक गरिसकेपछि हजुरहरूले विज्ञापन एजेन्सी सूचीकरण भन्ने एउटा मेन्यु देख्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस्। यहाँ आइसकेपछि विज्ञापन एजेन्सी दर्ता, विज्ञापन एजेन्सी सूचीकरण भन्ने पनि देख्नुहुन्छ, यसलाई पनि क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईको के त भन्दाखेरि एडभर्टाइजमेन्ट बोर्डको एउटा वेब एप्लिकेसन खुल्छ है। अब यो वेब एप्लिकेसन खुलिसकेपछि हजुरहरूले यसमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सबभन्दा पहिला दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस् है। अब दर्ता गरिसकेपछि प्रयोगकर्ता प्रकार छनौट गर्नुहोस् भन्ने आउँछ। यो प्रयोगकर्ता प्रकार छनौट गर्नेमा हजुरहरू विज्ञापन एजेन्सीको प्रयोगकर्ता हो भने विज्ञापन एजेन्सी प्रयोगकर्ता र मिडियाको प्रयोगकर्ता हो भने मिडियाको प्रयोगकर्ता छान्नु पर्यो। र हालै हामी विज्ञापन एजेन्सी प्रयोगकर्ताको दर्ता गर्न जाँदैछौँ। सो विज्ञापन एजेन्सी प्रयोगकर्ता नै छानौँ र अगाडि बढौँ। सो यो विज्ञापन एजेन्सीको प्रयोगकर्ता दर्ता गर्ने एउटा फारम हो है, जसमा हजुरहरूलाई के के चाहिन्छ त, तपाईको एजेन्सीको नाम अंग्रेजीमा, तपाईको एजेन्सीको नाम नेपालीमा, तपाईको एजेन्सीको सञ्चालकको नाम, सञ्चालकको नाम नेपालीमा, मोबाइल नम्बर र एजेन्सीको अफिसियल इमेल र सञ्चालकको ठेगाना है। अब यो एजेन्सीको इमेल चाहिँ तपाईले हालै एजेन्सीको लागि चलाइराख्नु भएको इमेल नै राख्नुपर्छ, किनभने तपाईले यो दर्ता गरिसकेपछि तपाईलाई युजर नेम र पासवर्ड चाहिँ यही इमेलमा आउँछ। सो अहिलेलाई मैले एजेन्सीको नाम एउटा राखेँ र यो एजेन्सीको नाम अहिले अंग्रेजीमा नेपालीमा राख्नुपर्नेछ। सो यो एजेन्सीको नामको लागि ल नेपाली एडभर्टाइजमेन्ट हाउस भनेर मैले राखेँ है। अब नेपाली एडभर्टाइजमेन्ट हाउसको नेपालीमा लेख्नु पर्यो, नेपाली विज्ञापन घर। सो यस्तो कन्भर्जनको लागि हामीसँग नेपाली रोमनाइज कन्भर्जन पाइन्छ। सो मैले यहाँबाट कन्भर्ट गरेर यसरी नेपाली विज्ञापन घर प्राइभेट लिमिटेड ल्याएर राखेँ, प्राली है हाउस प्राइभेट लिमिटेड। अनि यसै गरी सञ्चालकको नाम अंग्रेजीमा राखिदिउँ है, सञ्चालकको नाम नेपालीमा पनि राखिदिउँ है। अब सञ्चालकको मोबाइल नम्बर राखिदिउँ। यसै गरी अब सञ्चालकको इमेल राखिदिउँ। ओके, यसरी मैले एउटा इमेल राखिदिएँ, किनभने अब यो इमेल चाहिँ तपाईँको आफ्नै जेन्युन इमेल हुनुपर्छ, किनभने यसमा नै तपाईँको प्रयोगकर्ताको पासवर्ड चाहिँ आउनेछ। सो अब यसपछि तपाईँले के गर्नु पर्यो, सञ्चालकको ठेगाना मैले अहिले थानकोट काठमाडौँ राखिदिएँ है। यसरी अब यो सबै विवरण भरिसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो सबमिट गर्नु पर्यो, बुझाउनुहोस्। अब यो बुझाइसकेपछि कृपया तपाईँको प्रयोगकर्ता विवरण हेर्न तपाईँको इमेलमा जानुहोस् भनेको छ। सो यो बन्द गरौँ। अब यहाँनिर यो लगइन पेज आयो आउन चाहिँ, तर लगइन गर्न तपाईँसँग युजर नेम र पासवर्ड त छैन अहिले। सो अब चाहिँ तपाईँको मेल खोल्नुहोस्, जुन चाहिँ तपाईँले मेल हाल्नु भएको थियो त्यो मेल चाहिँ हेर्न जाउँ है। सो अब यहाँ आइसकेपछि यो मेल खोलौँ। अब यहाँनिर हेर्नुहोस् है, noreply@adboard.gov.np बाट चाहिँ हजुरलाई एउटा मेल आउँछ। त्यो मेलमा चाहिँ के आउँछ त भन्दाखेरि तपाईँको इमेल एड्रेस है, तपाईँले जुन मेल युज गर्नुभएको थियो र तपाईँलाई चाहिने त्यो तपाईँले एडभर्टाइजमेन्ट बोर्डको एप्लिकेसनमा लगइन गर्न चाहिने पासवर्ड चाहिँ यो मेलमा आएको हुन्छ। सो मैले यो पासवर्ड कपी गरेँ र यहाँ ल्याएर हजुरको इमेल युजर नेम चाहिँ हजुरको इमेल नै भयो अनि पासवर्ड। सो यो ल्याएको पासवर्ड मैले यसरी राखेँ र लगइन क्लिक गर्नुहोस् र तपाईँ सिस्टममा लगइन हुनुभयो। अब तपाईँले पहिलोपटक लगइन गर्दै गर्दाखेरि चाहिँ जुन तपाईँले यहाँनिर यो टेम्पोररी पासवर्ड पाउनु भएको थियो नि, यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो अहिलेलाई मैले टेम्पोररी पासवर्ड राखेँ र त्यसपछि नयाँ पासवर्ड राख्नुहोस् अब है। अब त्यही नयाँ पासवर्ड पुनः एकचोटि दोहोऱ्याउनु होला। सो यसरी लगइन गरिसकेपछि, यसरी क्लिक गरिसकेपछि तपाईँको पासवर्ड सफलतापूर्वक अपडेट भयो है। सो फेरि एकचोटि अब लगइन गरौँ।
ओके, यसरी चाहिँ युजर नेम र पासवर्ड राखिसकेपछि तपाईको के भयो त, एजेन्सीको प्रयोगकर्ता दर्ता भएर तपाई लगइन गर्न नि सफल हुनुभयो। अब यो लगइन गरिसकेपछि के भयो त भन्दाखेरि तपाईले एउटा ड्यासबोर्ड देख्नुहुन्छ यहाँनिर। अब यो ड्यासबोर्डबाट चाहिँ अब के गर्नुपर्ने हुन्छ त, यो निवेदन हेर्नुहोस् क्लिक गरेर या एजेन्सी दर्ता गरेर। योभन्दा अघिल्लोचोटि चाहिँ तपाईले के गर्नुभयो त, एजेन्सीको प्रयोगकर्ता दर्ता गर्नुभयो। अब चाहिँ तपाईले एजेन्सीलाई नै विज्ञापन बोर्डमा सूचीकरण गर्नको लागि एउटा निवेदन तयार गर्दै हुनुहुन्छ। सो निवेदन हेर्नुहोस् गर्नुहोस् र यो निवेदन हेर्नुहोस् गरिसकेपछि तपाईले यहाँनिर के के देख्नुहुन्छ त है, जस्तै यहाँ हेर्नुहोस्, अब यो धेरै डिटेल अघि तपाईले भरेको डिटेलहरू यहाँ देखिसक्नुभयो। तपाईको आवेदनको स्थिति अहिले ड्राफ्टमा छ। सो अब यहाँनिर आएर स्थायी लेखा नम्बर राख्नुपर्ने, पुँजी र स्रोतका विवरणहरूमा हजुरको स्थायी लेखा नम्बर है, अनि त्यसपछि अधिकृत भएको पुँजी चाहिँ मैले 1 लाख राखेँ, जारी भएको पुँजी 1 लाख राखौँ है। अब यो चाहिँ हजुरहरूले आफ्नै अनुसार आफ्नै डेटा अनुसारले आफ्नो कति के कति छ त्यो हेरेर राख्नुपर्ने हुन्छ। सो पूर्ण समय काम गर्ने सङ्ख्या 5, आंशिक काम गर्ने सङ्ख्या 0 छैन, पदको आधारमा 12 है। कम्पनीको स्थापना मिति, अब कम्पनीको स्थापना मिति छान्नलाई सबभन्दा पहिला कुन चाहिँ साल हो त, 76 ले चाहिँ 64 साल साउन होइन कि ल भदौ महिनाको 5 गते, यसलाई क्लिक गर्नुहोस्। तपाईँको 2064 साल 5 महिना 5 गते यहाँ छानियो। अब स्थापनाको उद्देश्य, हजुरहरूको स्थापनाको उद्देश्य के हो त, त्यो चाहिँ हजुरहरूले आफैले मिलाएर राख्नु पर्यो है। अनि एजेन्सीको स्रोतको विस्तार, एजेन्सीकोमा के स्रोत साधन के कस्तो छ त्यसको विवरण छोटकरीमा राख्नु होला। यसै गरी सञ्चालकको अन्य व्यावसायिक कारोबारको विवरण, यदि सञ्चालकको अन्य कुनै व्यावसायिकको कारोबार छ भने त्यसको विवरण राख्नु होला है। र स्थान जानकारी, अब स्थान जानकारी भनेपछि अब तपाईको एजेन्सी कुन ठाउँमा छ त, कुन प्रदेशमा छ, बागमती प्रदेशको काठमाडौँ जिल्लाको स्थानीय स्तर चन्द्रागिरी नगरपालिकामा। अब ठेगाना कहाँ छ, चन्द्रागिरी नगरपालिकाको, फेरि म यो ठेगाना यहीँबाट लिन्छु, थानकोट र काठमाडौँ है। अब वार्ड नम्बर 12 है। अब गुगल प्लस कोड यो रिक्वायर्ड छैन, तपाईले राखे पनि हुन्छ नराखे पनि हुन्छ। सो यति गरेर मैले के गरेँ त, यसलाई सञ्चित गरेँ हो। यति गरेर यसलाई मैले सञ्चित गरेँ। अब यो सञ्चित गरिसकेपछि अब यहाँनिर आएर तपाईको सञ्चालक समितिको सदस्यहरू थप्नु पर्यो। सो सञ्चालक समितिमा तपाईसँग एकजना होइन मल्टिपल सदस्य हुन सक्छ। सो यसलाई सुरज महर्जन है, अनि यसै गरी नेपालीमा नाम एकचोटि लिएँ मैले यहीँबाट फेरि है। अब इमेल, मोबाइल नम्बर है, यसै गरी पदको नाम, यो पदको नाम के त, let's say manager रे है, ल म्यानेजर रहेछ है। सञ्चालकको ठेगाना नेपालीमा थानकोट काठमाडौँ नै भनिदिउँ है। अनि यसरी यो मान्छे सम्पर्क व्यक्ति हो कि होइन, यो अनि यो सदस्यहरू थप्दा एकजना चाहिँ सम्पर्क व्यक्ति हुनै पर्छ। सो यही सम्पर्क व्यक्ति राखे र तपाईहरुले अरूलाई पनि अरू सदस्यहरू पनि थप्न चाहनुहुन्छ भने यसरी प्लस गर्दै नयाँ नयाँ सदस्य थप्न सक्नुहुन्छ। यहाँनिर आएर फेरि भन्नुहोस्, हालको लागि म एउटै मात्र सदस्य राख्नेछु, सञ्चित गर्नुहोस्। अब यसपछि तपाईको विज्ञापन एजेन्सीको दर्ता कागजातहरू राख्नुपर्ने हुन्छ। अब सो दर्ता गर्नलाई चाहिने कागजातहरू के के त, जस्तै यहाँनिर अब के छ, विज्ञापन सम्बन्धी कार्य गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम दर्ता भएको प्रमाणपत्र र सोको नवीकरण र यो के छ त्यो राख्नु पर्यो। अहिलेको लागि म स्याम्पल फाइलहरू राख्छु, जस्तै मसँग स्याम्पल फाइलहरू छ। ल let's say यसरी दर्ता गरेर अपलोड भइसकेपछि तपाईले यहीँ पनि यो भ्यू गरेर हेर्न सक्नुहुन्छ है। सो तपाईले यसमा भनिएको विवरणहरू र यसको साइजहरू ख्याल गर्नुहोला। म्याक्सिमम 3 MB भन्दा बढी जाँदैन र PDF, PNG, JPEG र JPG मात्र फाइल सपोर्ट गर्छ। सो यसरी मैले के गरेँ त, यहाँ लेखिएको फाइलहरूलाई मल्टिपल डिफ्रेन्ट डिफ्रेन्ट खालको फाइलहरू अपलोड गरेँ मैले है। यसरी चुज गर्दै तपाईले डिफ्रेन्ट डिफ्रेन्ट खालको फाइलहरू यहाँ लेखिएको बमोजिमको सूचीकरण दस्तुर हैन, यहाँ जे जे लेखिएको छ त्यो रिलेटेड फाइलहरू अपलोड गर्नुहोला। यसरी फाइलहरू अपलोड गर्दै हजुरले हेर्न सक्नुहुन्छ। तपाईको कर चुक्ता प्रमाणपत्र, तपाईले 5000 भाउचर तिरेकोदेखि लिएर सबै कुरा फाइलहरू यहाँनिर अपलोड गरिदिनु होला। र यो अपलोड गरिसकेपछि अब के गरौँ त भन्दाखेरि यो सबै फाइलहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। यो सबै अपलोड गरिसकेपछि तपाईहरु अगाडि बढ्नुहोस्। फेरि अब वर्गीकरणको विवरणको फारम, अघिल्लो 3 वर्षको कति कारोबार भयो त, ओके यति 10 लाख है। अनि फाइल आवश्यक छ छैन रहेछ यो फाइल आवश्यक, तर हजुरले अघिल्लो 3 वर्षको कर चुक्ताको प्रमाणपत्र के के छ त्यो राख्न सकिन्छ यसमा है।
ओके, यहाँ आएर अब चाहिँ यो ट्याक्स क्लियरेन्स भन्ने कर चोक्रा प्रमाणपत्रै राखिदिउँ। अनि पुरा समय काम गर्ने कर्मचारी सङ्ख्या let's say 15 जना भनिदिउँ। अब यो फाइल आवश्यक छ, 15 जनाको तलबी विवरण या के हुन्छ त्यो राख्नु पर्यो यसमा है। अनि त्यसपछि अब विज्ञापनको कारोबारको माध्यम, तपाईँको एजेन्सीले के गर्छ, उत्पादन मात्र गर्छ कि प्रकाशन मात्र गर्छ कि प्रसारण मात्र गर्छ या तिनटै गर्छ भने तिनटै, यसरी मल्टिपल छान्न पाउनुभयो हजुरले। र यो सबै कुरा गरिसकेपछि फेरि एकचोटि सञ्चित गरौँ यसलाई। ओके, अब यो पछि फेरि हामी अगाडि बढौँ। अब यो अगाडि बढिसकेपछि के हुने भयो त, तपाईँको यहाँनिर तपाईँले के देख्नुभयो त भन्दाखेरि विज्ञापन बोर्डको एउटा निवेदन तयार भएको देखियो है। अब यो निवेदन तयार भएको निवेदन चाहिँ हजुरहरूले के गर्नु पर्यो त, यसलाई डाउनलोड गर्नुहोस् है। यसलाई एकचोटि डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसकेपछि यसलाई प्रिन्ट गरेर यहाँ तल तपाईँको विज्ञापन एजेन्सीको छाप र निवेदकको दस्तखत, यो जो मान्छेले यो निवेदन क्रिएट गरिरहेको छ उसको दस्तखत गरेर यसलाई डाउनलोड गरेर छाप र दस्तखत राखेर त्यसलाई फेरि रिस्क्यान गरेर चाहिँ के गर्नु होला त भन्दाखेरि यो ठाउँबाट यहाँनिर अपलोड हस्ताक्षर गरिएको प्रतिवेदन अपलोड गर्नुहोस् भनेको छ। यहाँबाट चाहिँ के गरिदिनुहोस् त, यसलाई फेरि एकचोटि अपलोड गरिदिनुहोस्, यसलाई फेरि एकचोटि अपलोड गरिदिनुहोस् हैन, त्यही डकुमेन्ट फेरि एकचोटि अपलोड गरिदिनुहोस् र यो ठाउँमा तपाईँको संस्थाको छाप र तपाईँको निवेदकको दस्तखत हुन जरुरी छ। र यति गरिसकेपछि के गर्नुहोस् त, यो निवेदन चाहिँ के गरिदिनुहोस् त, अब विज्ञापन बोर्डको लागि बुझाइदिनु होला। सो के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? नोट, सबमिट गरिसकेपछि सम्पादन गर्न सकिँदैन। अब एकचोटि तपाईँले यसरी सबमिट गरिसकेपछि अब यो कहाँ जान्छ त, विज्ञापन बोर्डमा जान्छ र विज्ञापन बोर्डमा रहनुहुने हाम्रो सर म्याडमहरूले चाहिँ उहाँले के गर्नुहुन्छ त, तपाईँको डेटा हेरेर त्यसलाई भेरिफाई गर्ने कि रिजेक्ट गर्ने गर्नुहुन्छ। सो यहाँबाट हामी के गरिदिउँ त, सबमिट गरिदिउँ। अब यो सबमिट गरिसकेपछि हजुर यो अब स्ट्याटस अघि ड्राफ्टमा थियो, अब सबमिटमा पुग्यो। अब निवेदन हेर्दाखेरि तपाईँले कुनै पनि चिज एडिट गर्न सेभ गर्न पाउनुहुन्न। सो तपाईँ अगाडि पछाडि बढ्न सक्नुहुन्छ तर तपाईँले एडिट सेभ गर्न पाउनुहुन्न। र यो निवेदन अब विज्ञापन बोर्डमा पुग्यो र विज्ञापन बोर्डको सर म्याडमहरूले चाहिँ यसलाई हेरेर भेरिफाई गर्ने कि तपाईँको कुनै डकुमेन्टहरू नपुगेको या कुनै डेटा नमिलेको छ भने उहाँहरूले चाहिँ यो मिलाउनु भनेर त रिजेक्ट गरेर पठाउनु हुनेछ है। ल,